गत डिसेम्बर महिनामा चीनको हुवेई प्रान्तबाट फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 3053 पुगेको छ। संक्रमण सुरु भएको चीनमा 2912 र चीन बाहिर 141 जनाको ज्यान गएको हो। चीनमा सोमबार मात्र हुवेई प्रान्तका थप 42 जनाको ज्यान गएपछि कोरोना भाइरस संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 3000 नागेको छ। कोरोना भाइरसका कारण मृत्यु हुने मध्ये 90% भन्दा बढी मानिस चीनको हुवेई प्रान्तका छन्, जहाँ 200 जना नयाँ संक्रमित फेला परेका छन् भने 80,000 बढी संक्रमित छन्। चीन लगायत विश्वका 70 देशमा कोरोनाको संक्रमण फैलिएको छ। अहिलेसम्म विश्वभर 90,000 बढी कोरोना संक्रमित छन्। संक्रमण देखिएका बिरामी मध्ये 2 देखि 5% बिरामीको मृत्यु भएको छ। कोरोनाका कारण चीनपछि इरानमा सबैभन्दा बढी नागरिकको मृत्यु भएको छ। इरानमा सरकारी तथ्याङ्क थोरै भए पनि कोरोना भाइरसका कारण कम्तीमा 210 जनाले ज्यान गुमाएको बताइएको छ। इटालीमा पछिल्लो 48 घण्टामा यो संक्रमणका बिरामी दोब्बरले बढेका छन्। बेलायतमा अहिलेसम्म 36 जनामा यो संक्रमण देखिएको छ। दक्षिण कोरियामा 4000 बढीलाई यो संक्रमण देखिएको छ भने 476 जना नयाँ बिरामी फेला परेका छन्। कुन देशमा कतिजनाको मृत्यु? चीन 2912, इरान 54, इटाली 41, दक्षिण कोरिया 22, जापान 11, अमेरिका 2, अस्ट्रेलिया 1, भारत 1, थाइल्यान्ड 1। 70 देशमा फैलिएको कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या विश्वव्यापी रूपमा 90,000 नागेको छ। चीनमा पछिल्ला दिनमा कोरोना संक्रमितको संख्या र ज्यान गुमाउनेको संख्या बढिरहेको छ। कोरोनाबाट संक्रमित मध्ये उपचारपछि निको हुने क्रम पनि बढिरहेको छ। अहिलेसम्म संक्रमित भएका मध्ये 45,144 जना उपचारपछि घर फर्किएका छन्। तर 0.1% मृत्युदर रहेको मौसमी फ्लूको कारण वर्षेनी 4 लाख मानिसको ज्यान जाने गरेकाले कोरोनाको मृत्युदरको अवस्था भयावह रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ।